नमस्कार, म डिल्लीराम खनाल। मलाई केही सूचनाहरू आएका छन्, जस्तो यो जेनजीको नाममा जुन अराजकता मुलुकले चाहिँ जुन भोग्यो अथवा मुलुक जुन चाहिँ मेची महाकालीसम्म हाम्रा भौतिक संरचनाहरू जलेर खरानी बनाइए, अब त्यो बारेमा त म भन्ने नै छु, तर त्योभन्दा पनि विशेष यो आन्दोलन कसरी गराइयो, के के गराइयो र कसले फन्डिङ कुन कुन चाहिँ नि व्यक्तिहरू मार्फत गराइयो भन्ने कुराहरूको प्रमाण त्यो विभिन्न अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यमहरूले चाहिँ नि उल्लेख गरेका छन्। र विशेष गरी चाहिँ यो देशलाई खरानी बनाए बापत कसले चाहिँ नि यहाँ त्यो जुन जलेका संरचनाहरूको मा रोटी सेकाएर चाहिँ पेट भर्ने काम गरे, यी सबैको चाहिँ एक एक खुलासा मसँग छ। अब यी कुराहरू मैले सार्वजनिक गर्दाखेरि म माथि नै भौतिक आक्रमण त हुन्छ नै, कानुनी प्रक्रिया त त्यो प्रमाण भए पछाडि त्यो मलाई त्यो सरोकार भएन। किनभने कायरहरूले चाहिँ के गर्छन् भन्दाखेरि केही नलागे पछाडि कानुनी प्रक्रियामा जाउँ, यसले प्रमाणै बोक्या रहेछ, झन् हाम्रो चाहिँ करतुत छताछुल्ल हुन्छ भन्छन् र यिनीहरूले अन्तिममा जाने भनेको भौतिक चाहिँ आक्रमण हो। त्यसको लागि पनि ल ठिकै छ, हद्दै भए मैले बारम्बार भन्ने छु, मलाई तिमीहरूले चाहिँ गर्ने भनेको हद्दै भए मार्ने हो, त्योभन्दा बढी केही पनि गर्न सक्दैनौ। र मलाई कृपया सुझाव पनि मलाई चाहिएको छ है, म के गरौँ? यी कुराहरू चाहिँ सप्रमाण चाहिँ मैले मिडियामा सार्वजनिक गरौँ कि के गरौँ? मलाई विनम्रतापूर्वक मैले मुलुकमा रहने र मुलुक बाहिर रहने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले हार्दिक चाहिँ नमन गरेँ, मैले र सल्लाह सुझाव पनि मागेँ। अब कुरो के हो भन्दाखेरि मलाई कतिपयले यहाँ म्यासेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, खनालजी अलिकति मोबाइलको के अरे त्यो भिडियोको क्वालिटी भएन अनि साउन्ड पनि अलिक राम्रो आएन भन्ने पनि अब गुनासो गर्नुभयो। ठिक छ, त्यो पनि मैले बुझेको छु। मैले के गर्नु, कसैको चाहिँ नि तपाईँको चाहिँ नि निजी सम्पत्ति लुटेर अथवा चाहिँ राष्ट्रलाई द्रोह गरेर मैले राम्रा राम्रा चाहिँ नि भिडियोहरू चाहिँ तपाईँको चाहिँ खिच्ने चाहिँ क्यामेराहरू मैले किन्न सकिनँ। के गर्नु मैले? मसँग जे छ त्यसैलाई चाहिँ अब चाहिँ प्रयोग गरिरहेको छु। मलाई चाहिँ विशेष गरी चाहिँ एकजना मित्रले मलाई राम्रै दिनुभएको थियो, पहिले पहिलेको मेरो जुन भिडियोहरू चाहिँ आउँथे, जुन त्यसमा क्वालिटी पनि पुग्थ्यो र विशेष गरी चाहिँ साउन्ड पनि राम्रो हुन्थ्यो। अहिले मलाई चाहिँ विशेष गरी तिनवटा मुद्दा परे एकै समयमा र विशेष गरी मलाई चाहिँ नि त्यो मुद्दा लगाउनेमा रवि लामिछाने भन्ने एउटा चाहिँ नि देशद्रोही, त्यो देशद्रोही नै हो हजुर। त्यो हरामीको कारणले गर्दाखेरि चाहिँ जुन जेल फुटाएर चाहिँ नि अहिले चाहिँ नि 13,000 जति चाहिँ नि तपाईँको चाहिँ नि के छ भने कैदीबन्दीहरू, त्यसको बारेमा मैले भनि पनि सकेको छु। यसको कारणले चाहिँ नि अब फरार भएका छन्, सम्पर्कमा आउलान् र भागेका कैदीहरूलाई पनि चाहिँ नि एउटा आयोग बनाएर होइन के कसो गर्ने त्यो सरकारले गरोस्, त्यसमा चाहिँ मेरो आपत्तिको विषय भएन। तर एकदम चाहिँ नि जो चाहिँ शङ्काको घेरामा परेकाहरूलाई एउटा आयोग बनाएर 70% जति चाहिँ नि बिचरा ती कैदीहरू चाहिँ नि जेलमा चाहिँ बसेका छन्, निर्दोष छन् तिनीहरू, परिबन्धले फसे र बाँकी चाहिँ नि एकदम चाहिँ क्षमा गर्न नसक्ने अपराधीहरू जो छन् उनीहरू पनि अहिले फरार छन् होइन, ती आफ्नो ठाउँमा छन्। तर अब अहिले आउँदाखेरि तपाईँ हामीले के बुझौँ भन्दाखेरि हामी किन चाहिँ यो भयौँ, यो आन्दोलन कसले गरायो भन्दाखेरि यसको प्रमुख चाहिँ नि तपाईँको चाहिँ नि यो मुख्य जिम्मेवारी भनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चाहिँ 90% जिम्मा यिनले लिन्छन्। तपाईँहरूलाई प्रमाण चाहियो भने सुरक्षित छ मसँग होइन, 90% जिम्मेवारी यिनको र बाँकी रहेका अरू 10% अरू कसले के के गरे त्यो खोजीको विषय हुनसक्छ। त्यसमा चाहिँ त्यो 90%मा चाहिँ के छ भन्दाखेरि प्रचण्ड पर्छन् अनि यो लुटमान घिसिङ पर्छ, अहिलेको चाहिँ कथित चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्रीमा नियुक्ति भएको छ होइन, र यो अहिलेको चाहिँ नि यो गृहमन्त्री पनि त्यो अपराधमा संलग्न छन् र मुख्य गरी चाहिँ नि तपाईँको चाहिँ नि कुलमानको त अब बाउछोरै अब त्यो भनिरहनु परेन, मैले परिवारै चाहिँ तपाईँको चाहिँ छानबिन गरौँ न होइन, अहिले छानबिन गर्दैन यिनीहरूले, दिन आउँछन्, सबैका चाहिँ हिसाब किताब हुन्छन्। र मुख्य गरी चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कोही मान्छे रातारात मिडियामा चाहिँ चर्चामा आउँछ, उसको केही योगदान छैन तर चर्चामा आउँछ, चर्चाको शिखरमा पुग्छ, त्यो मान्छे कहीँबाट परिचालित हो भन्ने कुरो सामान्य कुरो हामीले बुझौँ। र दोस्रो कुरो कसैको चाहिँ नि आर्थिक हैसियत होइन, रातारात चाहिँ तपाईँको आकाश छुन्छ, कल्पनाभन्दा बाहिर चाहिँ उसको चाहिँ हुन्छ भने त्यो मान्छे पनि कहीँबाट परिचालित हो भन्ने बुझे हुन्छ। न रोजगार छ, न व्यवसाय छ, न पैतृक सम्पत्ति केही छ, कहाँबाट आउँछ आकस्मिक चाहिँ नि हो। यी मान्छेहरूबाट चाहिँ सुरक्षित रहनुपर्छ तपाईँ हामी। अब अहिले हेर्नु न, बिचरा ती लाउँ लाउँ खाउँ खाउँ भन्दै गरेका चाहिँ नानी बाबुहरू चाहिँ जुन होइन बिते है, मारो यो व्यवस्थाले मारो। अब अझै यिनीहरूले के छ भन्दाखेरि अझै मार्छन्। मैले सुने, अब यो पुष्ट हो या अपुष्ट हो त समयले प्रमाणित गर्ला होइन। अब अहिले चाहिँ नि विभिन्न चाहिँ नि के छ भन्दाखेरि दलमा पनि अब यिनीहरूलाई 36 वर्षदेखि चाहिँ नि जुन यिनीहरूले लुटेर खाने यिनीहरूको परम्परा छ, त्यो आन मान शानका साथ यिनीहरू चाहिँ नि जुन चाहिँ नि होइन दम्ब देखाएर चाहिँ हिँडिरहेको थिए होइन, त्यो चाहिँ हस्तिनापुरको रजाइँ भन्छ यिनीहरूलाई चाहिँ, हस्तिनापुरको रजाइँ, हामी जनतालाई चाहिँ चप्परी मुनिको बास, त्यो अवस्था छ। अब यिनीहरूले चाहिँ के गर्छन् भने त्यो आफ्नो गुमेको चाहिँ त्यो स्वर्ग पुनः प्राप्त गर्नका लागि यिनीहरूले ठुलो चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ द्वन्द्व गराउँदैछन् है। यसका लागि चाहिँ देशी विदेशी यो पनि के के भनिरहनु पर्दैन, यिनीहरूले भन्छन् नि देशी विदेशी प्रतिक्रिया शक्तिहरूबाट चाहिँ नि यस्तो भएको छ उस्तो भएको छ, यो केही होइन। अब यिनीहरूले चाहिँ नि आफ्नो गुमेको साख जोगाउनको लागि फेरि पनि चाहिँ तपाईँ हामीलाई लुट्नका लागि यिनीहरूले विभिन्न प्रोपोगन्डा गर्छन्। र मैले सुनेअनुसार यो जस्तो सुशीला कार्कीको चाहिँ नेतृत्वको जुन सरकार छ, यो सरकार मार्फत यो सत्य नहोस्, यो देशमा चाहिँ जनताले अनाहकमा धेरै चाहिँ रगत बगाउनु पर्यो है, त्यस्तो विषम परिस्थिति नआओस्, मैले सुनेको कुरा पनि झुटो साबित भइदियोस्। तर यथार्थ के हो भने सुनेअनुसार यिनीहरूले एकपल्ट चाहिँ रणसङ्ग्राम त निकाल्छन्। त्यो रणसङ्ग्राम चाहिँ गर्दाखेरि अनाहकमा चाहिँ मैले बारम्बार भनिरहेको छु, यो सत्य नहोस् है, 50,000देखि 1.5 लाख नेपाली जनताको चाहिँ नि अब रगत बगाउँदैछन् भन्ने मैले सुनिरहेको छु। यसको लागि चाहिँ को को हो त मुख्य चाहिँ जिम्मेवारी भन्दाखेरि अरू कोही होइन, यो सेटिङमै हुन्छ, जे जे हुन्छ यो देशमा यो सबै प्रायः सेटिङमा हुन्छ। यसको लागि चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि वर्तमान सरकार है, वर्तमान सरकार र विशेष गरी चाहिँ पुराना भनिएका यी 7-8 दल जो जो छन्, जसले चाहिँ भारतमा चाहिँ तपाईँको चाहिँ के छ भने 12 बुँदे चाहिँ सम्झौता गरेर यो देशलाई चाहिँ खरानी बनाउने चाहिँ ठेक्का पाएका थिए। अब यिनीहरू सबैजना संलग्न भएर, तर थाहा हुँदैन हामीले के गर्दैछौँ र त्यसले चाहिँ परिणाम के दिन्छ भन्ने थाहा हुँदैन, किनभने यिनीहरू चाहिँ अन्न पानी खाने चाहिँ वर्गमा पर्दैनन्। यी हरामीहरू भनेको चाहिँ विशेष गरी चाहिँ जनताको रगत र चाहिँ जनताको चाहिँ शरीरको चाहिँ मासु नै लुस्ने र मातृभूमि नेपाललाई चाहिँ बलात्कार गर्ने बलात्कारीहरूको ग्याङ हो यो। अब यी हरामीहरूले त्यो चाहिँ नि कुकर्म गर्न खोजिरहेछन् होइन। त्यो कुकर्ममा को को संलग्न छन् त्यो चाहिँ भविष्यले पुष्टि गर्ला। तर मैले विनम्रतापूर्वक के भने कुनै पनि दलले आह्वान गर्छ अब यस्तो भएन उस्तो भएन, संविधानको रक्षा गर्छौँ होइन, प्राप्त उपलब्धि के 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 भन्दै चाहिँ यिनीहरूले चाहिँ जनतालाई चाहिँ सडकमा ल्याउने चाहिँ त्यो तयारी यिनीहरूले गरिरहेछन् भित्री रूपमा। र मैले चाहिँ दशमलव जोडेर भने अब बरु चाहिँ भन्दा तितो लाग्छ तर सत्य यही हो। वेश्या, मैले कुनै महिलाप्रति चाहिँ इङ्गित गरे होइन है, वेश्या भरिया चाहिँ पुरुष पनि हुँदा रहेछन्, महिला पनि हुन्छन् र तेस्रो लिङ्गी पनि हुन्छन्। वेश्याका कुरा सुन्नुहोस् है, जड्याका कुरा सुन्नुहोस्, दुई पैसाको चाहिँ होइन विश्वास गर्नुहोस्, दुई पैसाको बरु ज्ञान प्राप्त होला र उनीहरूका केही कुराहरू सत्य होलान्। यी दल नामका दलालहरूका कुरा सुनेर सडकमा आउने कुचेष्टा नगर्नुहोस् तपाईँहरू। तपाईँ हामी किन निस्किने अब? यिनीहरूले के भनेका थिए भने 62-63 को कथित आन्दोलन जुन 12 बुँदे त्यो यिनीहरूले गरे नि दिल्लीमा, त्यति बेलै चाहिँ के भने जनता कोही निस्केका थिएनौ नि। यिनीहरूले चाहिँ जनताका घर घरमा आएर हामीलाई ढोगे आइनन्, हजुर एकपल्ट मात्रै हामीलाई साथ दिनुहोस्, अन्तिम एकपल्ट भने हो। अनि जे जे गर्छु भनेका थिए त्यो गरेनन् नि, गरेनन् र गर्दैनन् पनि। यिनीहरूले मुलुकलाई त चाहिँ रसातालमा पुर्याएकै हो नि त, पुर्याएकै हो। अब त्यो रसातालमा पुर्याइसके पछाडि फेरि अब एकपल्ट भन्छन्, अन्तिमपल्ट भन्छन्। यिनीहरूको एकपल्ट अन्तिमपल्ट कहिले हो? कहिल्यै पनि मुलुकले निकासी पाउँदैन हजुर। झन् चाहिँ दिनानुदिन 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 चाहिँ मुलुक चाहिँ रसातालमा पुर्याउने यिनीहरूले काम गरेका छन्।
50,000 देखि 1.5 लाख चाहिँ जनताको नरसंहार चाहिँ गर्ने यिनीहरूको चाहिँ अन्तिम योजना छ। जनता चनाखो बनाउँ, यिनीहरूले भनेका भरमा कोही ननिस्किनु है। हेर्नु त ती बिचरा ती लाउला खाउला नानी बाबुहरूलाई चाहिँ ताकी ताकी गोली हानेर मारे। मार्ने भनेको चाहिँ तपाईँको चाहिँ कस्तो, यी सबैले जिम्मेवारी लिनुपर्छ जो राज्यको संयन्त्रमा थिए। कसैले चाहिँ म थिइनँ, यो होइन, सूचना आएन भनेर चाहिँ उन्मुक्ति पाउने अवस्था छैन। अब त्यत्रो चाहिँ रगतको खोलो चाहिँ बगाएपछि अपूरणीय क्षति त हुन्छ नि। ल भन्नु त कसका फाइदाका लागि भन्दा यिनै चाहिँ हरामी चाहिँ देशद्रोहीहरूलाई सत्तामा पुर्याउनका लागि चाहिँ त्यो खेल हुँदैछ। कृपया यो नगर्नुहोला। र मलाई चाहिँ धेरैले भने केपी ओली कहिले निस्किन्छन्, कहिले निस्किन्छन्, कहिले निस्किन्छन् भन्छन्। अब यहाँ केही चाहिँ नेताहरूले चाहिँ तपाईँको चाहिँ ए 10,000 15,000को चाहिँ ए विशाल चाहिँ जुलुसले चाहिँ केपी ओलीलाई स्वागत गर्दै चाहिँ पार्टी कार्यालयमा लाने भनेका छन् होइन। यिनीहरूलाई चिन्ता भनेको चाहिँ के छ भन्दाखेरि पार्टीको छ, देशको र जनताको छैन हजुर। यिनीहरूले चाहिँ नि यो देशलाई हजारौँ वर्षसम्म उठ्नै नसक्ने गरी थिलो थिलो बनाए र अझै यो चाहिँ भगीरथी प्रयास यिनीहरूले गर्दैछन्। त्यसो भए हुनाले मैले सुरुमै यहाँहरूलाई निवेदन गरेँ, केपी ओलीको चाहिँ कुरो के छ भन्दाखेरि यिनी कहिले निस्किन्छन् भन्ने कुरो छ नि। यिनी साह्रै कायर छन्, कायरलाई साह्रै रिस उठ्छ। रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने भन्ने सामान्य ज्ञान पनि चाहिँ नि केपी ओली एन्ड कम्पनी र निजका चाहिँ झोलेहरूले यो बुझ्दै बुझेनन् होइन। किनभने यिनीहरू प्रायोजित पात्रहरू थिए, ओली मात्रै होइन, सबै। त्यसो भए हुनाले ओली निस्किन्छन्। ओली निस्किसके पछाडिको यो योजना हो। प्रचण्डले चाहिँ आफ्नो भूमिका निर्वाह गरे, अस्ति लालाबाला मार्ने है, यो तोडफोड आगजनी गर्ने, उनले आफ्नो भूमिका निर्वाह गरे। त्योभन्दा डरलाग्दो चाहिँ भूमिका अब चाहिँ ओलीलाई पनि थाहा छैन यो कुरो। यसो गर्दा के हुन्छ भन्ने बुझ्दैनन्, किनभने बुझ्नका लागि त त्यो सोच विचार दिमाग हुनु पऱ्यो नि त, त्यो केही पनि छैन ओलीमा, छैन है। र यिनको कारणले र यिनका पछाडि रहने अन्य अरू सम्पूर्ण आठ दल सबै चाहिँ एकमुष्ट अब अन्तिम यिनीहरूले चाहिँ तयारी गरेका छन्। मान्छे मार्दैछन्, मान्छे मार्दैछन्, मान्छे मार्दैछन्। सावधान, सावधान, सावधान है। तपाईँ हामी सावधान रहनुपर्छ, सावधान रहनुपर्छ बिल्कुल, किनभने जीवन अमूल्य छ। यी हरामीहरूको चाहिँ तपाईँको चाहिँ हातमा चाहिँ सत्ता पुग्दा के के भयो हामी सबैले बगेका छौँ। र मलाई चाहिँ सल्लाह सुझाव दिनुहोस्, म के गरौँ? ती प्रमाणहरू छताछुल्ल पारौँ, छताछुल्ल पारौँ। मेरा चाहिँ क्वालिटीको जुन कुरा गर्नुभएको छ, मोबाइल दुईवटा चाहिँ अदालतमै छन्, अदालत आगो लगाइदिएका छन्। अहिले तत्कालको लागि मसँग साधन स्रोत केही पनि छैन। यसो भनिरहँदाखेरि मैले चाहिँ यसो भन्दाखेरि कसैले चाहिँ ल्याएर देला, त्यतातिर म छुइनँ है हजुर, त्यतातिर छुइनँ। त्यहाँ कमेन्ट गरे हुनाले मैले त्यो भन्दा मेरो चाहिँ वास्तविकता भनिदिएँ। र यो जुन आगजनी भयो, यिनीहरूले अब अन्तिम यिनीहरूको अस्त्र भनेको देश जलाउने हो। किन भन्दाखेरि भनाइ नै छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। यिनीहरूले चाहिँ अब सिङ्गो यो चाहिँ मुलुकमा एकपल्ट चाहिँ तपाईँको चाहिँ यत्र तत्र सर्वत्र सबै चाहिँ आगजनी गर्ने, हत्या हिंसा र चाहिँ तपाईँका बलात्कारका चाहिँ घटनाहरू घटाउने। त्यही भएर चाहिँ तपाईँको चाहिँ जेलमा रहेका कैदीहरूलाई बाहिर ल्याइदिएको छ। 30% एकदम चाहिँ तिनीहरू डरलाग्दा छन् होइन, तिनीहरूसँग चाहिँ जोगिनुपर्ने अवस्था आएको छ। विशेष गरी ती अपराधीहरूसँग जोगिनुभन्दा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि यी जुन नेता नामका चाहिँ कुख्यात अपराधी छन् यिनीहरूबाट चाहिँ सावधान रहौँ। र मलाई चाहिँ मैले अन्तिममा फेरि पनि यहाँ नमन गरेँ यहाँहरूलाई, म के गरौँ? त्यो प्रमाण छ मसँग है, सुरक्षित छ, त्यो के छताछुल्ल पारौँ या नपारौँ? तपाईँहरूले चाहिँ मलाई दिनभरिमा चाहिँ जे सल्लाह सुझाव दिनुहुन्छ होइन, म त्यसैको आधारमा एउटा त्यो भिडियो चाहिँ नि मैले होइन तयार गर्छु प्रमाणसहित है। मैले सल्लाह सुझाव पाऊँ हजुर। धन्यवाद।